प्रदेश विशेषमा आज हामीसँग हुनेछन् किसान धानको मूल्यमा समेत ठगिए, सरकारले तोकेको समर्थन मूल्य समेत कार्यान्वयन गरेन। रेशम किराको कोया उत्पादनमा राज्यले दिएन ध्यान, नीति बनाउने विषयमा पनि उदासीन। हलिया मुक्त घोषणा भएको 14 वर्ष पूरा, सुदूरपश्चिम र कर्णालीका 2500 घरधुरीको फेरिएन दैनिकी। र दैलेखको राकममा नयाँ शहर निर्माणको योजना अघि बढेन, जग्गा बिक्री रोकिँदा स्थानीय समस्यामा। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यस बाहेकका सामग्री पनि हामीसँग रहनेछन्। प्युठानका किसान अमिला जातका फलफुलका बगैँचा नै मास्दै लगायतका सामग्री समेत हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। दोलखा, स्याङ्जा र बाजुरामा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार प्रतिनिधि सभातर्फ स्याङ्जा र बाजुरामा नेपाली कङ्ग्रेसका उम्मेद्वारले अग्रता बनाइरहँदा दोलखामा माओवादी केन्द्रका उम्मेद्वारको अग्रता कायम रहेको छ। दोलखामा 10वटा केन्द्रमा मङ्सिर 10 गते पुनः मतदान भएपछि गणना सुरु भएको हो। यस्तै स्याङ्जा र बाजुरामा पुनः मतदान नगर्ने निर्वाचन आयोगको निर्णयपछि जिल्ला स्तरमा सर्वदलीय सहमति जुटाएर मतगणना सुरु गरिएको हो। धनगढीमा बिहिबार ग्रेडरले किचेर मृत्यु भएकी 15 वर्षीय बालिका चेतना साउदको शव परिवारले बुझेका छन्। आज बेलुका परिवारले शव बुझेको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिएका छन्। प्रहरीका अनुसार बालिकालाई ठक्कर दिने ना 1 क 975 नम्बरको ग्रेडरका चालक चितवनको भरतपुर महानगरपालिका 28 का 27 वर्षीय विकल कुमार विरुद्ध किटानी जाहेरी दर्ता गरेपछि परिवारले शव बुझेको हो। हिजो बिहान विद्यालय गइरहेकी बालिकालाई किच्दा ग्रेडरले मृत्यु भए पश्चात त्यसको विरोधमा मृतक बालिका अध्ययनरत विद्यालय र स्थानीयले आन्दोलन चर्काएका थिए। स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनले हिजो साँझ 7 बजेदेखि जारी गरेको निषेधाज्ञा तोड्दै विरोध प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीलाई तितर बितर पार्न प्रहरीले 37 राउन्ड अश्रु ग्यास पनि प्रहार गरेको थियो। संसदको दोस्रो अवधिको 5 वर्षका लागि कर्णाली प्रदेश संसदीय सचिवालयले संसदको आवश्यक तयारी थालेको छ। यस अघि नै संसद बैठकका लागि प्रयोग भइरहेका स्रोत साधनको अधिकतम उपयोग गर्ने गरी मर्मतका लागि कामदार खटिएका छन्। संसद भवन, सभामुख, उपसभामुख, दलका नेताको कार्यकक्ष, संसदीय समिति र संसदीय दलको बैठक कार्यकक्षहरूमा रङरोगन गरिएको छ। संसदमा आवश्यक फर्निचर, कार्पेट बिछ्याउने लगायत सरसफाईको काममा पनि तीव्रता दिएको सचिवालयले जनाएको छ। कुटपिटबाट मृत्यु भएकी धरान 13 की एकल महिला उषा राईको पक्षमा न्याय माग्दै धरानमा महिलाहरूले प्रदर्शन गरेका छन्। उनीहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मर्चरी विभाग र इलाका प्रहरी कार्यालय धरान अगाडि नाराबाजी सहित घेराउ गरेका हुन्। आरोपित सबैलाई पक्राउ गरी कारवाही गर्नुपर्ने माग गर्दै प्रदर्शनकारीहरूले धरना दिइरहेका छन्। प्रहरीले मुख्य आरोपी उर्मिला राईलाई पक्राउ गरेको र अन्यको खोजी भइरहेको जनाएको छ। स्थानीय उर्मिला राईको नेतृत्वमा भएको समूहले कुटपिट गर्दा उषाको मृत्यु भएको आरोप प्रदर्शनकारीले लगाएका छन्। माओवादी केन्द्रकी नेत्री रेखा शर्माले ठूलो दलको हैसियतले गठबन्धनको सरकारको प्रधानमन्त्रीमा नेपाली कंग्रेसले दावी गर्नु स्वाभाविक भए पनि दोस्रो ठूलो दलको हैसियतमा माओवादी केन्द्र समेत रहेको बिर्सन नहुने बताएकी छन्। उनले चुनाव अघि नै गठबन्धनमा आलो पालो प्रधानमन्त्री बन्ने सहमति भइसकेकाले पहिले कंग्रेस कि माओवादी भनेर चर्चा गर्नु बेकार रहेको टिप्पणी गरिन्।
पर्वत जिल्लामा निर्माण गरिएका झोलुङ्गे पुलको नियमित मर्मत सम्भार नहुँदा जीर्ण बन्न थालेका छन्। सदरमुकाम कुस्मा सहित छिमेकी जिल्ला बागलुङ जोड्न निर्माण गरिएका एक दर्जन झोलुङ्गे पुलमा दुई पाङ्ग्रे सवारी समेत चलाउँदा पुलको संरचना कमजोर बनेको हो। सवारी साधनको भारले पुल लत्रिने अवस्थामा पुग्दा समेत प्रशासनले चासो नदिएको जनगुनासो बढ्दै गएको छ। यता निर्माण व्यवसायी र सडक डिभिजन कार्यालयको लापरवाहीले पाल्पाको रामपुर नगरपालिका 8 स्थित भुजात र स्याङ्जाको चापाकोट जोड्ने पुल 10 वर्षदेखि अलपत्र रहेको छ। पाल्पाकै रामपुर 6 प्याक्लुकदेखि चापाकोट जोड्ने पुलमा 10 वर्षसम्म काम नै भएको छैन। हामीसँग बाँकी नै छन् प्युठानका किसान अमिला जातका फलफुलका बगैँचा नै मास्दै किरा मार्ने समस्याले सास्ती र हलिया मुक्त घोषणा भएको 14 वर्ष पुरा सुदूरपश्चिम र कर्णालीका 2500 घरधुरीको फेरिएन दैनिकी।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पाकेको धान भित्र्याउने बेला भएको वर्षाका कारण किसानले क्षति बेहोरेका थिए। बल्ल तल्ल भित्र्याएको धानको पनि उचित मूल्य पाएका छैनन्। सरकारले तोकेको भन्दा प्रति क्विन्टल 400 देखि 500 रुपैयाँ सस्तोमा धान बिक्री गर्नु परेको छ। तर सरकारले आफूले तोकेको मूल्यमा बिक्री गर्ने व्यवस्था मिलाउन सकेको भने छैन।
वर्षा र बाढीबाट मुस्किलले जोगिएको वर्षभरि खाने प्रमुख अन्नबाली धान भित्र्याउने तयारी गरेका बाँके हवलदारपुरका यी किसान काशीराम चिडीमार गल्ला बजारमा सरकारी नियन्त्रण नहुँदा सरकारले नियन्त्रण गरेको भन्दा प्रति क्विन्टल 500 रुपैयाँ कममा धान बिक्री गर्न बाध्य छन्। त्यसैले यति सस्तो भावमा यो वर्ष धान बिक्री नगर्ने पक्षमा छन्।
बेचा जाता है तो 1500 में 1600 में लेते है और बिक्री किने जाओ तो 2400, 2500, 2600 में तक देते है।
अर्का किसान रामबहादुर धोबी सरकारले सबैभन्दा बढी धानको खरिद बिक्री हुने पश्चिम तराईको बाँके बर्दिया र कैलालीका गल्ला बजारको अनुगमन र नियन्त्रण गर्न बारम्बार माग गर्दा पनि सरकारले नसुने झैँ गरेकाले सस्तोमा बिक्री गरेर महँगो भाउमा किनेर खानुपर्ने अवस्था दोहोरिँदै आएकोमा खिन्न छन्।
अब अभी समय में जब तैयार हम लोगन का हुआ है तब तो वो लोगन सस्ता मद्दा खरीदत हैं और जब हम लोगन का ख़त्म हो जाए तो महंगा वही खरीदे पर जाते है।
सरकारले धानको मूल्य प्रति क्विन्टल 2900 रुपियाँ तोकेको छ, तर बजारमा 2400 रुपियाँमा खरिद बिक्री भइरहेको छ। धान रोप्ने बेला ठूला व्यापारी तथा बिचौलियासँग धान दिने शर्तमा ऋण लिएका मध्ये कैयौं किसान सरकारी भाउभन्दा सस्तोमा बिक्री गर्दै आएका छन्।
जैसे दुकान में चावल 25 रुपये में है, हम लोग खरीद वहाँ किसान के लिए, और बिक्री के लिए 30 में है।
किसानहरू एकदम मार्कामा छन् र तपाईँको नेपाल सरकारले अहिलेसम्म यो किसानहरूको समस्यालाई नबुझिकन न तपाईँको अहिले यो खाद्य संस्थानले किसानहरूको धान किन्नलाई काँटा पनि लगाएको अवस्था छैन।
गल्ला बजारका बिचौलिया र व्यापारीको सिन्डिकेट तोड्न नसक्दा किसानले सधैँझैँ यो वर्ष पनि धानको सरकारी मूल्य समेत पाउन सकेका छैनन्। सरकारको स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धान खरिद नगर्दा बजारमा व्यापारीको मोनोपोली छ। वास्तविक किसानको हित चाहने नै हो भने गल्ला बजार नियन्त्रण गर्न तीन तहकै सरकार र गृह प्रशासनको चासो र सक्रियता आवश्यक छ। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
विदेशी बजारमा समेत प्रशस्त माग रहेको रेशम किराको कोया उत्पादनमा राज्यले ध्यान दिएको छैन। किसानले आफू खुसी उत्पादन गरेको कोयाले पनि बजार पाउन सकेको छैन। त्यही कारण किसानले रेशम किरा पाल्न छाडेका छन् भने रेशम उद्योगीले विदेशबाट रेशम धागो आयात गर्नु परेको छ।
काभ्रे प्लाञ्चोकको रेशम खेती विकास शाखा खोपासीमा एक दशक अघि नै मासिक 5 टन रेशम कोयाको माग आउने गरेको थियो। त्यसबेला 2 टन मात्र कोया उत्पादन हुने गरेको थियो। यहाँका कर्मचारी किसानको घर घरमै पुगेर कोकुन खरिद गर्थे। तर अहिले उत्पादन बढ्नु त कता हो कता, किरा पाल्दै आएका किसानले समेत कोकुन उत्पादन गर्न छाडेका छन्। सरकारले रेशम कोया नै नकिनिदिएको गुनासो किसानको छ।
रेशम किरा पाल्ने इच्छा सबैलाई छ, थोरै समयमा आम्दानी हुने, तर पालेर के गर्नु, हामीले नै व्यापारी खोज्न पर्छ अरे। अनि हामीले नै व्यापारी खोज्न जाँदा कृषकले कहाँको व्यापारी खोज्न जाने, त्यही भएर हामीले अहिले पालेका छैन।
उमेर पाएका मान्छेहरूले पनि गर्न सक्ने अवस्था, घरमै बसेर घरभित्रै छिटो टाढा जान नपर्ने। फेरि अब बजारको लागि पनि त्यति समस्या त छैन, त्यसको त माग संसारै हुन्छ। अरू देशहरू त्यत्रो समृद्धि भएको भन्ने कुराहरू हामी बुझेका छौँ। चीन समृद्धि भयो, जापान समृद्धि भयो, त्यही रेशम किबीबाट के रेशम खेतीबाट भने हाम्रो नेपालमा चाहिँ अलि राम्रा राम्रा कामहरू चाहिँ किन गर्न नखोजेको हो?
त्यसो त सरकारले रेशम खेतीका बारेमा स्पष्ट नीति नै बनाउन सकेको छैन। 9 वर्ष अघि नै नीति बनाउने विषयमा सरकारवालासँग छलफल भएको थियो। त्यसपछि सकारात्मक परिणाम आउनेमा व्यापारी आशावादी भए पनि अहिलेसम्म नीति नै बन्न सकेको छैन।
किसान र चाहिँ भनौँ न अब सम्बन्धित क्षेत्रले मात्रै गरेर नपुगेर यसमा सरकारले पनि अब नीतिगत कुरादेखि लिएर सरकारले पनि अब किसानलाई चाहिँ भनौँ न चाहिने पूर्वाधारहरू तयार गर्नुपर्ने भएको हुनाले अब के के गर्ने के के नगर्ने भन्ने सन्दर्भमा आजको चाहिँ गोष्ठी भइरह्यो।
रेशम खेती सम्बन्धी स्पष्ट नीति नै नबन्दा उद्योगीलाई चीन र भारतबाट रेशम धागो ल्याउनु पर्ने बाध्यता छ। सरकारले किसानको उत्पादनलाई व्यवस्था गर्नुको कारण समेत स्पष्ट पारेको छैन। एकातिर किसानको उत्पादनले बजार पाएको छैन भने अर्कोतिर उद्योगीले रेशम कोया नै पाएका छैनन्। यस्तो अवस्थामा सरकारले दुवै पक्षलाई फाइदा पुग्ने गरी नीति बनाएर नेपाली मुद्रा विदेशिनबाट रोक्नुपर्ने देखिन्छ। लामो समयदेखि कोकन बेचेर आम्दानी गर्दै आएका यहाँका किसानलाई सरकारी निकायले व्यवस्था गर्दा उनीहरूको आम्दानीको स्रोत नै गुमेको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बुम्लु, काभ्रे।
सुदूरपश्चिम र कर्णाली प्रदेशमा हलिया मुक्त भएको 14 वर्ष पूरा भइसकेको छ। दुवै प्रदेशमा करिब 2500 घरधुरी मुक्त हलिया रहेका छन्। व्यवस्था फेरिए पनि हलियाहरूको अवस्थामा केही सुधार आएको छैन। सरकारमा रहँदा दलहरूले हलिया पुनर्स्थापनाको बाचा गरे पनि चुनावी एजेन्डामा हलियाहरूको मुद्दाले प्राथमिकता पाएको छैन।
साहुबाट लिएको ऋण तिर्न या दुई छाकको जोहो गर्न सकोस् भनेर हलिया बसेकाहरूलाई सरकारले 2065 भदौ 21 गते मुक्त घोषणा गर्यो। शोषणमा परेका र पारिएका हलियाहरूले हलो नै बोकेर सिंहदरबार पुग्दै अधिकार पुनर्स्थापना गरे। तर हलियाको मुक्तिपछिका उनीहरूका दिन फेरिएका छैनन्। साहुको झुप्रोमा बस्दै आएका हलियाहरू आफ्नै घरमा बस्न त पाएका छन्, तर उनीहरूको हातमुख जोड्ने समस्या उस्तै छ।
गाह्रो साह्रो पर्दा पनि सहयोगका लागि कुरा गर्दाखेरि उहाँहरूले तपाईँको सरकारले दिन्छ, सरकारले पुनर्स्थापना गर्छ, सरकारले तपाईँको मुक्ति घोषणा गरेको छ, त्यो सरकारसँग माग्नुहोस् भनेर एउटा एकातिर मालिकले भनिरहेको अवस्था छ।
के मिलेलो भन्ने हामीलाई आश मान्या तसो सोच्या जसो पुरा केही भएन। हलियो मुक्ति अद्धा बढ्यो, खालि गाउँमा विरोध मात्र भयो, हाम्रो सोच्या जसो केही पुरा भएन।
अहिले त मुक्त हलिया भइसकेपछि त मैले हरेक चिज घाँस बाँस कपास शिक्षा पाउनु पर्ने हुन्छ, त्यो पनि पाएको छैन। आज हाम्रा दैलोमा आउनु पर्यो भनेर मालिक पनि भन्ने स्वाभाविक हो, अब बाध्यता उनी पनि छ।
14 वर्ष अघि 2500 परिवारका 16,953 हलिया मुक्त भएका थिए। आफ्नो भोट बैंकको रूपमा प्रयोग भएका मुक्त हलिया समुदायका समस्या कुनै दलहरू समाधान गर्न चासो नै नदिएको उनीहरूको गुनासो छ। जिल्लामै थुप्रै व्यावसायिक तालिम लिएका हलियाहरूले पनि रोजगारी पाएका छैनन्। हलियाले फेरि पनि तिनै साहुकहाँ गएर काम देऊ भन्न बाहेक विकल्प पाएका छैनन्। स्थानीय सरकार आए पनि हलियाको रोजगारी सिर्जनातर्फ चासो नदिएको हलियाहरूको गुनासो छ।
3.25 लाख रुपियाँ दियो त त्यसले के हाम्रो जिन्दगीभरि पुग्छ? आखिर गरेर जब हामीले खानु छ भने गर्ने आखिर बाटो त दिनु पर्यो।
खालि हामीलाई हलिया मुक्ति मात्र बनाइदियो, हामीलाई न केही रोजगार छ न केही हामीलाई अर्को खाने सुविधा छ।
भूमि सुधार तथा व्यवस्था मन्त्रालयले घर तथा जग्गा दुवै नभएका हलियालाई रातो परिचय पत्र अर्थात् क वर्ग, घर भएको तथा जग्गा नभएकालाई खैरो अर्थात् ख वर्ग, जग्गा भएको तर घर नभएकाहरूलाई हरियो अर्थात् ग वर्ग र घर तथा जग्गा भएको हलियालाई सेतो अर्थात् घ वर्गमा विभाजन गरेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले हिमाली तथा पहाडी क्षेत्रबाट बसाई सराई रोक्ने उद्देश्यले 10 वर्षअघि देशका 10 स्थानमध्ये दैलेखको राकममा सुरु गर्ने भनिएको व्यवस्थित नयाँ सहर आयोजनाको काम अघि बढ्न सकेको छैन। आफ्नो जग्गाको उपयोग तथा बिक्री वितरणमा सरकारले रोक लगाउँदा स्थानीय समस्यामा परेका छन्।
मध्य पहाडी राजमार्ग नजिक देशका 10 स्थानहरूमा हिमाल र पहाडी जिल्लाबाट तराई तथा अन्य सहरहरूमा बढ्दै गएको बसाइसराईको क्रमलाई रोक्न पहाडमा नयाँ सहरको विकास गर्ने योजना सरकारले अघि सारेको आयोजना 10 वर्ष बितिसक्दा पनि कामहरू अगाडि बढ्न सकेको छैन। नियमित रूपमा कार्यालयमा कार्यालय प्रमुख तथा अन्य कर्मचारी नहुनु, आयोजना स्थलमा संरचना निर्माणका लागि गरिएका ठेक्का समयमा सम्पन्न नहुनु र सरकारले जग्गाको अधिकरण ढिलाइले काम अघि बढ्न नसकेको हो।
नियमित रूपमा त्यहाँको हाकिम कोही नबस्ने पहिलो समस्या चाहिँ त्यो हो। अर्को कुरा त्यहाँबाट चलाइएका ठेक्काहरू काम सञ्चालन गर्नलाई त्यहाँबाट जो कामहरू सञ्चालित छन् ठेक्कादार मार्फत तिनीहरूले पनि ढिला गरिराखेका छन्।
न त्यो उब्जनीहरू खान पाएका छौँ, न सरकारले हाम्रो अब जो भयो जनताको, तपाईँ जनता यति पाउने र यति ओर्ने भन्ने सरकारले छुट्याइ पाउने हाम्रो त्यही भावना छ।
दैलेख राकमको बगरखेत जग्गा विकास आयोजनामा 138.8 रोपनी खेतमा 79 जना स्थानीयहरूको जग्गा रहेको छ। सरकारले नक्साङ्कन गरेर जग्गा रोक्का गरी राखेको त्यस जग्गा 10 वर्षदेखि स्थानीयले भोगचलन गर्न पाएका छैनन्। नयाँ सहर आयोजनाले राकम क्षेत्रमा सञ्चालन गरेको सडक, खानेपानी, भवन र पार्क निर्माणका 13वटा ठेक्का सबै अलपत्र अवस्थामा छन्।
अस्थायी पूर्जा हो, पूर्जा दिने काम पनि नगरेको कारणले, ढिलाइ सुस्तीको कारणले गर्दा त्यो जमिनमा उनीहरूले आफ्नो बेचबिखन गर्नेदेखि लिएर कुनै कारोबार गर्न नपाएको हुनाले उनीहरूलाई धेरै असहज समस्या भएको छ।
जनतालाई कि त उहाँहरूको मुआब्जा दिएर छुटकारा दिनु पर्थ्यो कि सकिन्न तपाईँहरूले आफ्नो जग्गा कमाइ खानुहोस् भनिदिनु पर्थ्यो।
नयाँ सहरमा भौतिक पूर्वाधार निर्माण भएमा मानिसको बसोबास, आर्थिक रोजगारी लगायतका गतिविधि बढ्ने भएकाले पहाडबाट हुने बसाइसराई रोकिनुका साथै स्थानीयको सामाजिक तथा आर्थिक स्तर माथि उठ्ने अपेक्षा छ। पहाडै पहाड भएर निर्माण भइरहेको मध्य पहाडी लोकमार्ग 1797 किलोमिटर धमाधम निर्माण भइरहेको छ। यो परियोजनाले 25 जिल्लाका 217 बस्ती समेटेको छ। यो सडक बनेपछि मध्य पहाडी भेगका बासिन्दाको जीवनस्तर उकासिनुका साथै यातायात सुविधा सहज हुने स्थानीयले लामो समयदेखि आशा गरिरहेका छन्। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
औसा किराका कारण देशै फर्का किसानले लगाएका मौसम, जुनार लगायतका अमिला जातका फलफुल खेतीमा असर परेको छ। पाक्ने बेलामा फलफुलमा वर्षेनी किरा लाग्ने र झर्ने समस्या देखिएपछि प्युठानका किसानले फलफुलका बगैँचा नै मास्न थालेका छन्।
प्युठानको झिम्रो गाउँपालिका 7 तुसाराकी सुन्तला देवी पोखरेलका बारीभरि मौसम र सुन्तलाको बगैँचा छ। यिनै अमिला जातका फलफुल बिक्री गरेर उनले गएका केही वर्षदेखि राम्रो आम्दानी गर्दै आएकी थिइन्। तर गएका 2 वर्ष यता ती अमिला जातका फलफुलमा रोग लागेपछि उनको आम्दानीको स्रोत गुमेको छ। मौसम, सुन्तला र अमिलोमा किरा लाग्ने र झर्ने समस्या देखिएको छ।
खेती अब नयाँ बुटा पनि थप्या थपे गरे पनि पुराना पनि छन्, अब छन् सब झरेर सब के के कमला। हामीलाई त पोहोरबाट परारबाट अहिले 3 वर्ष है च्याख मरेर यिनी भएको बुटा पनि काटेर फाल्ने जस्तो भएको छ।
तुसाराकै पूर्णमाया सुवेदीले पनि फलफुलमा रोग बढेपछि बगैँचा नै मासेकी छन्। उनको बगैँचामा अहिले 2-3वटा बोट मात्रै छन्। एकातर्फ बजारको समस्या त अर्कोतर्फ रोग किराको प्रकोप बढेपछि फलफुलको बगैँचा मास्नु परेको किसान बताउँछन्। अमिला जातका फलफुलको पकेट क्षेत्रका रूपमा रहेको तुसारामा अहिले फलफुल बिक्री गर्ने समयमा लाग्ने रोग किराको रोकथाम र उपचारमा मुख्य चुनौती बनेको छ।
बजारको समस्या भयो, बिक्री नहुने, अब पैसा नहुने, त्यही भएर हामीले सबै बुट्टा काट्यौँ, एउटा मात्र बुट्टा छ।
यो फल त राम्रो फुल फुल्ने अनि हल्का पहेँलो हुन लाग्यो भने आफै झर्ने, त्यो किराले गर्दाखेरि फोकेर हेर्दा भित्र किरा।
किसानले लगाएका फलफुलमा सेतो प्रकारको औसा किरा देखिएको छ, जसले फल पाक्नु अघि नै झर्ने समस्या छ। विशेष गरेर यो रोग मौसम, जुनार लगायतका फलफुलमा देशैभर देखिने गरेको छ।
मिथाइल युजिनलहरू र मालाथियन 50% इसी झोल बनाएर चाहिँ हामीले ट्र्याप्सहरू प्रयोग गर्न सक्यौँ भने यसबाट व्यवस्थापन गर्न सकिन्छ।
औसा किरा लाग्नु अघि नै विषादी छर्कन सके यसको रोकथाम गर्न सकिन्छ। यसबाहेक किसानले समय समयमा बगैँचाको सरसफाइ गर्ने र रोग लागेका फललाई गाड्नु पर्दछ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, तुसारा, प्युठान।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।